रहेका पुराना गुम्बाहरू यस प्रकार रहेका छन्। टाँसी छोइदोर्लिङ गोन्पा स्थापित 1860, 182 वर्ष, मल्ली डाँडा, दक्षिण सिक्किम। निम छोइलिङ गुम्बा स्थापित 1901, 121 वर्ष, निम बस्ती, कालिम्पोङ। फुन्चोक छोइलिङ गुम्बा स्थापित सन् 1914, 108 वर्ष, तकलिङ बस्ती, दार्जिलिङ। टाँसी साम्तेलिङ गुम्बा स्थापित 1925, 97 वर्ष, खरसाङ, दार्जिलिङ। टाँसी दार्जिलिङ तामाङ गुम्बा स्थापित 1926, 96 वर्ष, दार्जिलिङ। यो चाहिँ दार्जिलिङ बजारमै छ। टाँसी साम्तेलिङ गुम्बा स्थापित सन् 1946, 76 वर्ष, तिनधारे, खरसाङ, दार्जिलिङ। कैँचले गुम्बा स्थापित 1926, 76 वर्ष, दार्जिलिङ, 96 वर्ष, दार्जिलिङ। कालिम्पोङ गुम्बा कालिम्पोङ स्थापित 1926, 96 वर्ष, दार्जिलिङ, कोल्बुङ गुम्बा सरी। टिस्टा भेली गुम्बा स्थापित 1953, 69 वर्ष, दार्जिलिङ। टाँसी छोइ कुन्सोलिङ गुम्बा स्थापित 1936, 86 वर्ष, गङ्गटिया चिया बगान, जलपाइगुडी, डुवर्स। टाँसी छोइफेलिङ गुम्बा स्थापित 1948, 74 वर्ष, कालचिनी ब्लक, डुवर्स। नमडोलिङ गुम्बा गोन्पो स्थापित 1926, 96 वर्ष, बुमटार, नाम्ची, दक्षिण सिक्किम। दिचेन छोइलिङ गुम्पा आले मेमे गुम्बा नाम्ची 1948, 74 वर्ष, नाम्ची, दक्षिण सिक्किम। पूर्व अञ्चलमा पुराना तामाङ गुम्बाहरू। साङलिङ गोन्पा सङ्घ स्थापित सन् 1938, 84 वर्ष, बडा पत्थर, शिलाङ, मेघालय। असम बौद्ध धाम महागुरु नर्बु लामा गुम्बा स्थापित 1951, 71 वर्ष, लेखापानी, तिनसुकिया जिल्ला, असम। छुलिङ लाखाङ गोम्पा स्थापित 1956, 66 वर्ष, नकोनिया, विश्वनाथ चारली जिल्ला, असम। सेराप छोइलिङ गुम्पा स्थापित सन् 1960, 62 वर्ष, गोलिया, असम। साङ्दो पार्ली बुद्धिस्ट मोनास्ट्री स्थापित सन् 1960, 62 वर्ष, मुसलपुर, बाक्सा जिल्ला, BTAD, Bodo Territorial Administration Development, Assam. र अन्त्यमा 1960बाट गुम्बा निर्माण आरम्भ गरे तापनि लामाहरू गुरु लामाहरू थिए र आफ्नो धार्मिक अनुष्ठान कर्मकाण्ड सुचारू रूपले सम्पन्न गर्दै आइरहेका थिए। 1960सम्म पुराना गुम्बाहरू जम्मा 19वटा प्राप्त भयो र यी 3 दिने तामाङ ज्ञान महोत्सव सङ्गोष्ठी सफलतापूर्वक सम्पन्न होस् भन्दै हार्दिक मङ्गलमय शुभकामना लासो।
धन्यवाद थुजेछे यहाँलाई। साह्रै राम्रो प्रस्तुति, गुम्बाहरूको राम्रो विवरण आयो भारतमा। नेपालको गुम्बाहरूको अवस्थाको अध्ययन पनि अब हामीले गर्नुपर्ने देखियो। अब दोस्रो प्रस्तुतिको लागि म निम्त्याउन चाहन्छु तामाङ कर्मचारी सञ्जालको अध्यक्ष टेकराज स्याङतनज्यूलाई। उहाँले नेपालमा निजामती सरकारी सेवामा तामाङ कर्मचारीहरूको स्थिति के छ त्यसको बारेमा प्रस्तुति गर्नुहुनेछ। उहाँलाई म अनुरोध गर्न चाहन्छु आफ्नो प्रस्तुतिको लागि।
यस तामाङ पहिचान दिवसको अवसरमा आयोजित यस तामाङ ज्ञान महोत्सवमा हामीले यो तेस्रो दिन अथवा अन्तिम दिन यो कार्यपत्र प्रस्तुत गर्ने जुन कार्यक्रम छ, यो कार्यक्रम सत्रको सत्राध्यक्षज्यू र कार्यपत्र प्रस्तुतिका लागि पाल्नु हुनुभएका आदरणीय महानुभावहरू, आदरणीय व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक नमस्कार तथा फ्याफुल्ला व्यक्त गर्न चाहन्छु। मैले यो अहिले प्रस्तुत गर्न लागि विषय भनेको सरकारी सेवामा खास गरिकन अहिले नेपालमा तामाङ जातिहरूको यो सरकारी सेवा जुन स्थायी सरकारको रूपमा रहेको निजामती सेवा, त्यसमा तामाङ कम्युनिटीबाट के कस्तो खालको उपस्थिति छ भनेर केही सामान्य झलक देखाउने प्रयत्न गरेको छु। खास गरिकन मैले यसमा कुनै अध्ययन अनुसन्धानको विषय होइन, कुनै अध्ययनको चाहिँ पेपर मैले यहाँ प्रेजेन्ट गर्न लागेको होइन। अहिले खालि के छ त अवस्था भन्ने विषयलाई मात्रै केन्द्रित भएर मेरो प्रस्तुति म अगाडि बढाउन चाहन्छु। डाउन हुँदैन, यसरी भयो, एकैचोटि मात्रै आउँदो रहेछ त, किन त्यसो भएको?
त्यहाँबाट हेरेर गर्नुहोस्, डिस्प्ले गर्नु पर्दैन, त्यहीँ हेरेर गर्नु।
यो मेरो आजको यो प्रस्तुतिको टपिक मैले स्थायी सरकारको रूपमा रहेको निजामती सेवामा तामाङ समुदायमा विषयमा एक चाहिँ यो के छ त भनेर सामान्य चित्र मात्रै यहाँहरू मैले प्रस्तुत गर्न खोजिरहेको छु। यसमा मैले थोरै पृष्ठभूमि मान्छु। थोरै पृष्ठभूमि यहाँ चाहिँ किन भइरहेछ, त्यहाँ चाहिँ भइरहेछ, यहाँ भइरहेको छैन,
खोइ यता आउँदा त्यहाँ नआउने।
त्यहाँ नहुने यहाँ आउने हो है, त्यहाँ हेरेर चाहिँ गर्नु पर्ला जस्तो छ। यो के छ भने यो राज्य सञ्चालन गर्ने राज्य सञ्चालकहरूले इतिहासदेखि नै हाम्रो समुदायमाथि खास गरिकन शिक्षा र अरू राज्यबाट प्रवाह हुनुपर्ने खाले सबै खाले सेवाबाट हामीलाई वञ्चित गरियो। त्यो वञ्चितका कारणले हामी पछाडि पर्यौँ भन्ने कुरामा हामी सबै जाति, तामाङ जाति विशेष गरेर हामी कुनै बेमती छ जस्तो मलाई लाग्दैन। यो एउटा यो पृष्ठभूमिको रूपमा मैले राखेँ र शासकहरूले कानुनै बनाएर निरङ्कुश तवरले हामीमाथि खास गरी अमानवीय व्यवहारका रूपमा शासन गर्यो। जुन कुरा उदाहरणका लागि हामीले 1910 को हाम्रो मुलुकी ऐन हेर्न सक्छौँ। नेपाल कुनै पनि कानुन भनेको खास गरिकन भनेको समान हिसाबले बनाइन्छ। सबै जाति, धर्म, संस्कृति, वर्ग, क्षेत्र सबैलाई समानताका हिसाबले न्याय सम्पादन गर्ने गरी तयार गरिन्छ अथवा बनाइन्छ र कार्यान्वयन गरिन्छ। तर त्यसरी बनाउनु पर्ने कानुन अझ खास गरिकन कमजोर वर्गलाई उसको उत्थानको लागि भनेर कतिपय सन्दर्भमा त उसलाई पक्षपोषण गर्ने गरी अथवा उसलाई चाहिँ सबलीकरण गर्ने गरी कानुनहरू ल्याउनु पर्ने ठाउँमा तर यहाँ जातीय आधारमा कानुन बनाएर हामी खास गरिकन तामाङ जातिमालाई मासिने मतवालीको रूपमा वर्गीकृत गरेर शासन व्यवस्था अथवा कानुनी परिपाटी यसरी अगाडि बढेको कुरा हामी सबैले जान्नुपर्छ, बुझ्नुपर्छ। किनभने हामीले इतिहास बुझ्न सकेन भने हामीले वर्तमानमा आफ्नो गरेका काम क्रियाकलापबाट भविष्य निर्माण गर्न सक्दैन। तसर्थ त्यो बुझ्न जरुरी छ हामी समग्र तामाङ समुदायले भन्न चाहन्छु म। र यसको परिणामस्वरूप अहिले के देखिन्छ भने राज्य सञ्चालनका सबै क्षेत्रमा तामाङहरू पछाडि परिरहेको देख्छौँ। खास गरिकन राज्य सञ्चालनको राज्यको संयन्त्र भनेको एउटा भने त अब राज्यको तिनवटा चाहिँ प्रमुख अङ्गमाथि अब कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका मध्ये अब कार्य व्यवस्थापकीयमा पनि संसदमा पनि प्रेजेन्टेसनको हेर्ने हिसाबले हेर्ने हो भने हामी जातीय समुदायको हिसाबले पाँचौँ वर्ग, पाँचौँ समुदाय अथवा पाँचौँ सङ्ख्यामा पर्दछौँ भनेको हाम्रो जनसङ्ख्याको हिसाबमा हामी पाँचौँ नम्बरमा पर्छौँ। तथापि हाम्रो उपस्थिति हेर्ने हो भने त्यहाँ 1%मा पनि आउने स्थिति छैन। यस्तो खालको अवस्था छ। व्यवस्थापकीय जहाँ कानुन बनाउने हो, जहाँबाट कानुन बनाएर कार्यान्वयन गरेर चाहिँ हाम्रो आफ्नो अपनत्व फिल गर्नुपर्ने ठाउँमा त्यस्तो अवस्था छ, खास गरी व्यवस्थापिका। अब त्यस्तै न्यायपालिकामा हेर्ने हो भने न्यायपालिकामा अहिले एकजना माननीय सर्वोच्च अदालतमा हुनुहुन्छ टङ्कबहादुर मोक्तान, उहाँ बाहेक अहिले न्यायालयमा अरू क्षेत्रमा खासै मैले देखिरहेको छुइनँ, होइन। अब यो मैले फेरि चाहिँ अध्ययनै गरेर स्रोत सङ्कलन गरेको विषय होइन, त्यसै कारणले उहाँ बाहेक मैले चाहिँ उहाँ अरू चाहिँ अरूसँग भेटघाट भएको छैन, अरू चिन्जानै भएको छैन, यस्तो खालको अवस्था छ। त्यसै गरी अब कार्यपालिकातिर हेरौँ, अब अहिले चाहिँ सङ्घीय सरकार, अहिले चाहिँ हामी के अरे चाहिँ सङ्घीय सरकारमा पनि उपस्थिति हेरौँ, चाहिँ मन्त्रीहरूको, मान्य मन्त्रीहरूको उपस्थिति के छ, अथवा चाहिँ प्रदेश सरकारभन्दा प्रदेशका मुख्यमन्त्री लगायत मान्य मन्त्रीहरूको के छ, त्यसको अवस्था एकदमै दयनीय छ। लगभग लगभग त्यो नगण्य मात्रामा हाम्रो उपस्थिति छ। यसबाट पनि के हो भने राज्यले जसरी चाहिँ खास गरिकन संविधान, अन्तरिम संविधान हुँदै अहिले जुन संविधान बनेको छ, यो संविधानमा हामीलाई विगतमा विभिन्न जाति हिसाबमा, वर्गीय हिसाबमा विभिन्न तरिकाले राज्यबाट विभेदमा पारिएको थियो र उत्पीडनमा पारिएको थियो भन्ने कुरा संविधानमै स्वीकार गरिएको विषय छ, संविधानकै प्रस्तावनामा स्वीकार गरिएको विषय छ। र त्यो स्वीकार गर्दै ती कुराहरूलाई अन्त्य गर्ने सङ्कल्प पनि हामीले संविधानमै गरिएको छ, संविधानको प्रस्तावना खण्डमै गरिएको छ। तर पनि न्याय दिलाउने हिसाबले काम कारवाही अथवा समानुपातिक हिसाबले प्रतिनिधित्व गर्ने अवस्था सिर्जना राज्यले गर्ने हो। हामी स्वयं तामाङ जातिका व्यक्तिहरूले गर्ने एउटा छँदैछ भने राज्यको यो कर्तव्य हो, सबै जात जातिलाई एउटा खालको समतामूलक समाजको निर्माण गर्ने हो र सन्तुलित विकास गर्ने हो भने राज्यको त्यो कर्तव्यबाट राज्य विमुख भइरहेछ अथवा चाहिँ ऊ आनाकानी गरिरहेको छ, त्यस्तो खालको अवस्था देखिन्छ। र यो विभेद र उत्पीडनको स्वीकार गरी यो चाहिँ धार्मिक चाहिँ के अरे चाहिँ आर्थिक समानताको कुरा, समृद्धिको सामाजिक न्याय सुनिश्चित गर्ने सङ्कल्प गरेको यहाँ प्रष्ट छ। उसले प्रस्तावनामै, हाम्रो संविधानको प्रस्तावनामै त्यो कुरा उल्लेख गरिएको तापनि अहिले हेर्दा हामीले अब त्यो राज्यको तीनवटा प्रमुख अङ्गको कुरामा गरेँ मैले। त्यसका अलावा अर्को हेर्ने हो भने खास गरिकन संवैधानिक निकायहरूमा हेर्नुहोस्, संवैधानिक निकायमा हाम्रो उपस्थिति नै छैन भन्दा हुन्छ, लगभग लगभग हाम्रो उपस्थिति छैन, देखिँदैन, होइन। अहिले संवैधानिक निकायमा भर्खरै भाषा आयोग एउटा जसले चाहिँ यो चाहिँ विभिन्न भाषा चाहिँ सम्बन्धमा अध्ययन अनुसन्धान गर्ने र त्यसको आधारमा राज्यलाई सिफारिस गर्ने एउटा भाषा आयोग छ। त्यो भाषा आयोगमा अहिले मान्य अमृत चाहिँ सर अहिले चाहिँ त्यहाँ नियुक्त हुनुभएको छ। यो बाहेक अरू कोही हाम्रो चाहिँ मैले संवैधानिक आयोगमा देखिएको छैन। अब त्यसै गरी भनेको स्थायी सरकारको रूपमा रहेको ब्युरोक्रेसीको अवस्था त अहिले म यहाँ झल्काउने नै छु, यहाँ डाटाबाट प्रेजेन्ट गर्नेछु। समतामूलक समाजको निर्माण गर्ने हो भने चाहिँ राज्यको के हो भने हाम्रो सबै जातिको सहभागिता सुनिश्चित गर्नुपर्ने र विभेद अन्त्य र उत्पीडन अन्त्य गर्नका लागि हामीलाई सबलीकरण इनेबल गर्नु पर्यो। खालि त्यो आरक्षण अथवा कुनै समावेशीको नाममा हामीलाई निश्चित कोटा मात्रैले भएन। हाम्रा जात जाति विभिन्न कारणले राज्य तहबाट अहिले कुनै व्यक्ति समुदायलाई हामीले मागिरहेको छैन। यो राज्य सञ्चालन गर्ने जुन राज्य सञ्चालक छ, राज्य सञ्चालक गर्ने व्यक्तिहरूले के कुरा सुनिश्चित गर्नु पर्यो र त्यो दिशामा काम गर्नु पर्यो भने समाजलाई, यो देशलाई सन्तुलित रूपमा विकास गर्ने हो यदि भने उनीहरूले हामीलाई आरक्षण दिएर भएन, हाम्रा चाहिँ के अरे चाहिँ समुदायका अथवा चाहिँ जो उत्पीडनमा परेको छ, जो पछाडि परेका छ, ती वर्गको उत्थानको लागि निशुल्क कक्षाहरू सञ्चालन गर्ने अथवा उनीहरूको शिक्षामा पहुँच पुर्याउने, आर्थिक अवस्था कारणले कक्षा पढ्न सक्ने अवस्था छैन भने पढ्न सक्ने अवस्था बनाउनु पर्यो र आर्थिक उपार्जनका बाटाहरू तयार गर्नु पर्यो, रोजगारी लगायतका विषयहरूमा सहभागी गराउनु पर्यो र सिपमूलक तालिमहरू दिनु पर्यो र सशक्त बनाउनु पर्यो। हिजो कुनै पनि अहिले यो सूचना प्रविधिको जमानामा त हामीले कुनै एउटा पुस्ता मानिलिउँ म यति अनपढ भयो भने मेरा आगामी कति पुस्तासम्म हामी अनपढ हुन्छौँ अथवा चाहिँ पछाडि पर्छौँ भन्ने कुरा त अहिले चाहिँ यो अवस्था छ भने हिजो ढुङ्गे युगमा जहाँ सूचना प्रविधिको कुनै पहुँच थिएन त्यस्तो अवस्थामा चाहिँ हामीलाई राज्यबाट न शिक्षा लिन पाउँथ्यौँ हामीले, न चाहिँ सरकारी सेवामा हामी भर्ना हुन पाउँथ्यौँ, न अथवा चाहिँ कुनै सरकारबाट प्राप्त गर्नुपर्ने सेवाबाट वञ्चित गरिएको थियो। यो तथ्य कुरालाई चाहिँ हामी तामाङ जातिले मात्रै होइन, अरू समुदायले पनि स्वीकार गरेर होइन यसो भएको थियो, यसको आज चाहिँ भनेको राज्यसँग कुनै व्यक्ति विशेष कुनै समुदायले क्षतिपूर्ति गर्ने होइन, यो भनेको राज्यले गर्ने हो।
यो राज्यसँग माग गरिरहेको कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र यसका विभेद उत्पीडन जातिको अलावा सबै समुदायको जिम्मेवारी हो, मैले उल्लेख गरेँ। अब यो वर्तमान परिदृश्य के छ भने अहिले हेर्ने हो भने अहिले मैले निजामती सेवाको कुरा गरिरहेको छु विशेषतः। र स्वीकृत दरबन्दी अनुसार निजामती सेवामा सङ्घतर्फ विभिन्न 12वटा सेवा छ, त्यसमा 54,356 बराबरको दरबन्दी हो र प्रदेशतर्फ 9वटा सेवामा 17,316 र स्थानीय तहतर्फ विभिन्न 8वटा सेवामा 65,437 गरी जम्मा 1,37,099 दरबन्दी रहेको छ। यो निजामती सेवा भनेको के हो भने निजामती सेवा म अलिकति थोरै बुझाइदिन्छु है, यहाँ कन्फ्युजन हुन सक्छ। निजामती सेवा भनेको के हो? ब्युरोक्रेसी भनिरहेको छौँ हुन्छ कतिले सामान्य उसमा। निजामती सेवा भनेको राज्य सञ्चालनको सन्दर्भमा कोर सेवालाई निजामती सेवा भन्छ। जस्तै प्रहरी सेवा होला अथवा चाहिँ सेना होला अथवा अरू सेवा होला, त्यसलाई चाहिँ निजामती सेवा अथवा शिक्षा पेसा पनि होला, सरकारी शिक्षा, त्यसलाई निजामती सेवा अन्तर्गत त्यसलाई त्यो पर्दैन। यो खास गरिकन राज्य सञ्चालनको सन्दर्भमा नजिक राखेर उसले आफ्नो कार्यकारी भूमिका समेत निर्वाह गर्ने सेवा हो, यो कोर सेवा हो। खास गरी राज्य सञ्चालनको सन्दर्भमा कोर सेवा हो यसलाई। र यो कुल दरबन्दी मध्ये अहिले चाहिँ धेरै के अरे पूर्ति हुन बाँकी छ। खास गरिकन अब अहिले के अरे यो के अरे प्रदेश गठन भइसकेपछि प्रदेश लोकसेवा लगायतका विभिन्न त्यो चाहिँ गठन भएर त्यसले काम गर्न पाएको छैन। कुल दरबन्दी मध्ये सङ्घमा अझै 46,242 र प्रदेशमा 10,681 र स्थानीय तहमा 30,785 गरेर जम्मा 87,708 जना मात्रै कार्यरत छ। अझै यो ठुलो सङ्ख्यामा दरबन्दी खाली छ। अब यो फेरि भोलि खुल्ने नै अवस्था छ। त्यसले गर्दा हामी तामाङ कम्युनिटीमाका मान्छेहरूले राज्यले यसरी यो विज्ञापन खुलाउँदाखेरि त्यहाँ सहभागी हुनु पर्यो, अध्ययन गर्नु पर्यो, अहिलेदेखि लाग्नु पर्यो, मेहनत गर्नु पर्यो। फेरि चलेन त हो हजुर, के हो यो? फेरि चल्नुपर्ने हो त यो त, यहीँबाट सर्नुपर्ने अवस्था हो।
यहाँबाट सर्नु कति तपाईँ यहाँ हेरेर बोल्नुहोस् न।
अब म यहाँ हेरेर बोल्ने भयो, उहाँहरूलाई देखाउन उ गर्ने भएन, अप्ठ्यारो भयो। यसमा हेर्ने हो भने खास गरिकन कुल दरबन्दी मध्ये चाहिँ विशिष्ट श्रेणी भनेको सचिव वा मुख्य सचिवलाई चाहिँ नेपाल सरकारको सचिव वा मुख्य सचिव चाहिँ अहिले 73 जना हुनुहुन्छ। 73 जनामा एकजना पनि हामी तामाङ कम्युनिटीबाट छैन। यसको अवस्था के छ भने 73 जना मध्येबाट नि हेर्ने हो भने अब यसमा मधेसीबाट एकजना हुनुहुँदो रहेछ, नेवारबाट 3 जना, एकजना राईबाट र अरू 68 जना बाहुन छेत्रीबाट हुनुहुन्छ। भनेपछि यो चाहिँ यहाँबाट के देखिन्छ यो डाटा, यो तथ्याङ्कबाट भन्यो भने राज्य कसरी सञ्चालन भइरहेको छ, एउटै खालको जातीय हिसाबले एउटै जातले शासन गरिरहेको प्रष्ट रूपमा देखिन सकिन्छ। अब यो भन्नुहोला उहाँहरूले फेरि यो चाहिँ भनेको मेहनत गर्नु पर्यो, के मेहनत हामीले कुनै कम गरेका छौँ र हामीले आफ्नो मेहनत जे गर्नुपर्ने त्यो मेहनत गरेका छौँ। हिजो शिक्षाबाटै वञ्चित भयो भने हामीले कसरी चाहिँ लोकसेवा लड्न सक्ने सक्षमता बनाउन सक्ने स्थिति हुन्छ त भन्दाखेरि त्यस कारणले अब यो अहिले भर्खरै भनेको क्षमता बन्ने होइन, अहिले बन्ने क्रममा छ। हिजो त पछाडि पारिएको थियो, त्यसर्थ पो आउन सकिएन त। आज अब फेरि अब हेर्ने हो भने अब तामाङ कर्मचारीको चाहिँ प्रथम के अरे यो विशिष्ट श्रेणीमा छँदै छैन, तर प्रथम श्रेणीमा 3 जना हुनुहुन्छ। एकजना रुद्र सिंह तामाङ हुनुहुन्छ, एकजना आसमान तामाङ हुनुहुन्छ, एकजना हेमराज तामाङ हुनुहुन्छ। ल अब 3 जना हामी गणेर भन्न सक्छौँ, तिनैजना उहाँहरू चाहिँ हुनुहुन्छ। अब सचिवको लाइनमा अब चाहिँ आउनु होला बिस्तारै, अब 1-2 वर्षभित्रै आउने क्रममा हुनुहुन्छ। अब द्वितीय यो राजपत्राङ्कित भनेको प्रथम भनेको सहसचिव र द्वितीय भनेको उपसचिव। उपसचिवको पनि 3 जना मात्रै देखिन्छ निजामतीमा, हेर्नुहोस्। र अफिसरहरूको हेर्ने हो भने त जम्मा 98 मात्रै जना छौँ हामी, अफिसर 98 निजामतीतर्फ। कति दयनीय अवस्था छ। अब यो यस्तो खालको अवस्था छ। यो यस्तो अवस्था त भयो भयो। यसको अलावा पनि अब अहिले के देखिन्छ भने यो यस्तो हुनुको पछाडिको अघि मैले पृष्ठभूमि भनिहालेँ र अहिले फेरि यो हुनुका लागि चाहिँ अनि यो चित्रबाट नि के देखा, अझै पनि यो अवस्था भइरहे पनि आगामी दिनमा पनि हामीले अझ लागेन भन्यो भने चाहिँ हाम्रो यो निजामती सेवामा हाम्रो सहभागिता अथवा चाहिँ बढी हुने स्थिति देखिँदैन। यहाँ हेर्ने हो भने मैले 73-74 देखि आर्थिक वर्ष 73-74 देखि 77-78 सम्मको विभिन्न जात जातिहरूले कति लोकसेवाको लागि अथवा निजामती सेवा प्रवेश गर्नका लागि दरखास्त दिनुभयो त भन्ने तथ्याङ्क राखेको छु। त्यो तथ्याङ्कमा के देखिन्छ भने 73-74मा हेर्ने हो भने करिब 25% भनेको ब्राह्मणबाट र 20%का हाराहारी छेत्रीबाट, यो 73-74को, थारूबाट 7%, 7.5%, 7.60 र मगरबाट 6.51, यादवबाट 5.83, राईबाट 3.59 र नेवारबाट 3.05 र तामाङबाट 2.13% देखिन्छ। अब यसले के देखाउँछ भने हामी 10औँ स्थानमा छौँ, जातीय हिसाबमा हामी 5औँ स्थानमा छौँ। हाम्रो उपस्थिति हेर्नुहोस्, दरखास्तै कम परिरहेको छ हामीले। त्यसै गरी हेर्नु 75-76मा हेर्ने हो भने पनि 2.08% र 75-76मा तामाङ समुदायको कुरा गर्दैछु 2.06% र 76-77मा हेर्ने हो भने 1.9794% र 77-78मा हेर्ने हो भने 2.28%। यो यति 8औँ स्थानमा देखिन्छ। यो अहिले यो भनेको के हो भनेको कम्ती पहिला त जागरुकतै देखिएन, दोस्रो कुरा भनेको यो लोकसेवाप्रति जागरुकतै देखिएन, दोस्रो कुरा भनेको जागरुकता मात्रै नभइकन त्यो योग्यता पुगेका व्यक्तिहरू पनि कमी भयो कि भन्ने पनि देखिन्छ। यो तथ्याङ्क मैले डिटेलली इन्डिभिजुअल आर्थिक वर्षको म यहाँ तपाईँहरूलाई प्रेजेन्ट गरिनँ र त्यो विज्ञापन दिएको मध्येबाट विज्ञापनमा पास हुनका लागि परीक्षा भर्नका लागि दिएको दरखास्त मध्ये कतिजना चाहिँ पास हुनुभयो, सिफारिस हुनुभयो त भनेर भन्दा म 73-74को तथ्याङ्कलाई हेर्छु। यहाँ 78सम्म तथ्याङ्क राखिएको छ र 73-74को तथ्याङ्क हेर्ने हो भने ब्राह्मणहरूले करिब 30%, 29.58, छेत्रीले करिब 19%, थारूले करिब 5%, मगरले 5.5%का हाराहारी र यादवले 5%, राईले 2.34% र नेवारले करिब 5%, तामाङले हेर्ने हो भने 2.06% 11औँ स्थानमा छ। अब राईको जनसङ्ख्या हेर्ने हो भने करिब करिब 6,20,000को हाराहारी 2068 सालको जनगणना अनुसार हाम्रो 15,39,000को हाराहारी छौँ होइन। अब तर भनेको हामी करिब करिब चाहिँ 5.80%का हाराहारी हाम्रो जनसङ्ख्या छ। उसको हेर्ने हो भने 2.30%का हाराहारी छ। अब राईको प्रगति यहाँ यस्तो खालको देखिरहेको छ। हामी त्यो खालको चेतना हामीले पनि चाहिँ फैलाउनु पर्यो। हाम्रा फेरि चाहिँ सरकारी सेवामा चाहिँ प्रवेश गरेर के हुन्छ, यो राज्य सञ्चालनको सन्दर्भमा हामी फेरि नजिक रहेर काम गर्ने हो, राज्यको तर्फबाट प्रतिनिधित्व गर्ने हो भन्ने कुरा चाहिँ हामी तामाङ जातिले बुझ्न जरुरी छ। ए सरकारी सेवा म आफ्नो व्यवसाय पेसा अथवा परम्परागत व्यवसाय गरेर म जीविकोपार्जन गरिरहेको छु, यहाँबाट चलिरहेको छ भन्ने तरिकाबाट मात्रै बुझ्नु हुँदैन। अधिकार हो, राज्य सञ्चालन गर्ने हो, त्यसो कारणले यो बुझ्नु जरुरी छ। र यसको ट्रेन्ड चाहिँ हेरौँ है त। ट्रेन्ड हेर्ने हो भने 73-74बाट 74-75 जाँदा हामी 11औँ स्थानमा रहेछौँ पासका हिसाबले र 75-76मा 12औँ र 76-77मा 15औँ स्थानमा आएको छ। 76-77 77-78मा चाहिँ केही प्राविधिक हिसाबले के अरे यो तथ्याङ्क कम्प्यारेबल त्यति छैन, किनभने त्यो अवधिमा विभिन्न मुद्दा भए हुनाले समायोजन ऐन पनि आएको, मुद्दा पनि भएको हुनाले केही विज्ञापनहरू नखुलेको कारणले यो सङ्ख्या अलिकति कम खुलेको र त्यो कम खुलेको आधारमा भएको हुनाले कम्प्यारेबल त्यति धेरै त छैन होइन। अब यति थोरै के अरे चाहिँ हाम्रो पास आउट भइराखेको छ। यो कुरा चाहिँ हामीले अलिकति जसले तयारी गरेको छ त्यो पनि गुणस्तरीय र प्रभावकारी हिसाबले तयारी गर्नु पर्यो भन्ने देखिन्छ। पहिलो त दरखास्तै बढी हुनु पर्यो, सुसूचित हुनु पर्यो भन्ने कुरा देखाउँछ। यो फेरि यो कस्तो छ भने यहाँहरूले बुझ्न जरुरी छ, टोटल जति चाहिँ के अरे सरकारी सेवामा खाली भएको हुन्छ त्यो खाली भएकोमा विज्ञापन गर्दाखेरि 100जना खाली हो भने 100जना खाली हो भने अहिलेको व्यवस्था अनुसार 45% समावेशी र 55% खुल्लाको लागि छुट्याएको छ। त्यो 45%लाई 100% मानेर महिलाको लागि 33% र आरक्षण अथवा चाहिँ के अरे आदिवासी जनजातिको लागि, हामी जनजाति अन्तर्गत पर्छौँ, आदिवासी र जनजातिलाई एउटै क्लस्टरमा राखिएको छ। त्यो अन्तर्गत हेर्ने हो भने 27%, 45को 27% हामीलाई छुट्याइएको छ। त्यो छुट्याएकोमा आदिवासीहरू मात्रै कम्पिटिसनमा गर्छौँ। त्यो कम्पिटिसनमा हाम्रो पोजिसन के छ त भनेर मैले एउटा चाहिँ स्लाइड यहाँ गरेको छु। त्यसमा के छ भने खास गरिकन जाति मैले चाहिँ 6-7 वटा जाति राखेको छु, मगर, थारू, तामाङ, नेवार, राई, गुरुङ र लिम्बू। मगरको जनसङ्ख्या हेर्ने हो भने 7% हाराहारी छ होइन, अनि थारूको पनि त्यही 7% चान्चुन, र तामाङको हेर्ने हो भने 5.8 भइहाल्यो। तर तामाङहरूको यहाँ उपस्थिति 73-74मा सङ्ख्या हेर्ने हो भने, पास आउट भएको सङ्ख्यालाई हेर्ने हो भने, यहाँ तथ्याङ्क यहाँ देखाउन पाएको भएदेखि तपाईँले ती कम्प्यारेबल पनि गर्नुहुन्थ्यो, सजिलो हुन्थ्यो होला है। तर यहाँ कम्प्यारेबल तपाईँलाई गर्न सकिँदैन। मैले भन्दाखेरि चाहिँ त्यति धेरै कम्प्यारेबल नभएको हुनसक्ला है, के के भनिराखेको छ जस्तो फिल भएको हुनसक्छ होइन। तर के बुझौँ भने मगरहरूको जनसङ्ख्या चाहिँ 7% भइरहेको हाराहारी हुँदा 520 जना पास भएको छ भने तामाङहरूको 196 73-74मा, थारूहरूको 474 रहेछ। नेवारहरूको हेर्ने हो भने ऊ त उन्नत आदिवासी जनजातिभित्र उन्नत जातै परिगयो, उसको 556 वटा र हाम्रोभन्दा करिब आधीभन्दा पनि कम जनसङ्ख्या रहेको चाहिँ समुदायले चाहिँ 224 वटा, हाम्रो 196, उसको 224 वटा पास आउट भएको छ। यो अधिकृत र सहायक स्तरको कर्मचारी दुवैको सम है यो राखिएको जनसङ्ख्या। अब यो यसरी हेर्दा 75-76मा हेर्ने हो भने पनि अब चाहिँ हामी के अरे 131 जना हाम्रो पास आउट भएको छ, तर नेवारको हेर्ने हामीभन्दा कम जनसङ्ख्या भएको 295 भएको छ, राईको 223 वटा भएको छ। अब मगर र थारूहरूको हाम्रो सबभन्दा जनसङ्ख्या होइन 2%का हाराहारीले मात्रै बढी हुँदाखेरि पनि करिब करिब 400 दोब्बरभन्दा बढीले चाहिँ उनीहरूकोले पास आउट गरेको छ। भनेपछि रिजर्भेसनमा भएको सङ्ख्या पनि उहाँहरूले चाहिँ उहाँहरूको आफ्नो मेहनतको कारणले उहाँहरूले चाहिँ त्यसमा पास गर्न सक्नुभयो, उहाँहरू धेरै आउन सक्नुभयो। हाम्रो सहभागिता बढी हुनुपर्थ्यो भन्ने हो नि त हाम्रो त होइन। यो कुरालाई हामीले आफ्नो त्यो चाहिँ विज्ञापनलाई त्यो आरक्षणमा खुलाएको विज्ञापन सङ्ख्यालाई हामीले क्यास गर्न सकिएनौँ हामीले भन्ने कुरा हो, यसले त्यो देखाउँछ। र ल आरक्षण त ल के अरे अहिले चाहिँ समावेशी हिसाबले सरकार सञ्चालन भइरहँदाखेरि निश्चित कोटा छुट्याएको भनिए तापनि त्यो कोटाको उपभोगै गर्न पाइएन भन्यो भने त हामीले फेरि पनि त्यसको चाहिँ खासै औचित्य भएन नि त। हो, यो औचित्यपूर्ण बनाउनका लागि पनि हामीले मेहनत गर्न जरुरी छ। हाम्रा तामाङ चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई यो बारेमा सुसूचित गर्न जरुरी छ र सुरुमा विद्यार्थी भर्नादेखि नै पनि त्यो सङ्ख्यात्मक रूपमा चाहिँ अब विद्यार्थीका भर्ना दर समेतलाई धेरै बनाउनु पर्ने अब आवश्यकता देखिन्छ। अब यो तथ्याङ्कलाई आधार मानेर हामीले के गर्यौँ भन्यो भने हामी तामाङ चाहिँ कर्मचारीहरूले हामी त पास आउट भयौँ आफ्नो तरिकाले, पास आउट भइसकेपछि हाम्रो कर्तव्य हाम्रो समाजप्रतिको के हो त भन्ने कुरा हामीले मनन गर्दै हामीले खास गरिकन राज्यको मूलधारमा आउन नसकेको तामाङ जातिहरूलाई अथवा तामाङ युवा समुदायहरूलाई राष्ट्र सेवाप्रति आकृष्ट र सक्षम बनाई राज्यको सबै प्रशासनिक तहमा पहुँच अभिवृद्धि गर्न र कार्यरत तामाङ कर्मचारीहरू बीचमा सहकार्य एवं समन्वय गरी उच्च मनोबलका साथ सेवामा समृद्ध गराउने वातावरण सिर्जना गर्न हामीले एकीकृत सञ्जालको आवश्यकता र अपरिहार्यता महसुस गरेर एउटा तामाङ कर्मचारी सञ्जाल गठन गर्यौँ। खास गरिकन दुईटा उद्देश्यले, एउटा चाहिँ तामाङ समुदायको उपस्थिति राज्यको प्रशासनिक क्षेत्रमा बढाउने प्रमुख उद्देश्य, दोस्रो भनेको कार्यरत तामाङ कर्मचारीहरूको कार्यरत तामाङ कर्मचारीहरूको बीचमा सहकार्य गर्ने, समन्वय गर्ने हिसाबले दुईटा खालको हामीले उद्देश्य राखेर अगाडि बढ्यौँ र त्यो तामाङ कर्मचारी गठन गर्यौँ। यो चाहिँ खास गरिकन रुद्रसिंह तामाङ, आसमान तामाङ र डाक्टर लोकबहादुर लोकचान, दिलकुमार तामाङ लगायतका हामी बसेर 2072 सालमै हामीले यो कुरा एउटा भेला आयोजना गरेर एउटा सङ्गठन गठन गर्ने भनेर हामीले तय गरेका थियौँ। र पछि फेरि त्यो उहाँहरूको अलिक कार्यव्यस्तताको कारणले गर्दाखेरि त्यो कुरालाई अगाडि बढाउन सकिएन। खास गरी रुद्र सरको संयोजकत्वमा गठन गरिएको थियो, त्यसमा आसमान तामाङ उपाध्यक्ष र म सचिव थिएँ।
तर पछि त्यो त्यतिकै भइसकेपछि हामीले 73 साल आश्विनमा फेरि दोस्रो भेला गरेर तदर्थ कमिटीको पुनर्गठन गरेर त्यो तदर्थ कमिटीले हामीले 2073 सालको फागुनमा विधिवत रूपमा हामीले तामाङ कर्मचारी सञ्जाल नामक एउटा सङ्गठन गठन गऱ्यौँ, जसले अघि मैले भनेको दुईटा उद्देश्य, खास गरिकन तामाङ समुदायका युवाहरूलाई प्रशासनिक क्षेत्रमा अगाडि बढाउने, उहाँहरूको क्षमता अभिवृद्धि मार्फत विभिन्न कार्यक्रमहरू मार्फत बढाउने र अर्को भने कार्य तामाङहरूको बिचमा सहकार्य गर्ने, समन्वय गर्ने भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। र यो अहिले चाहिँ दर्ता गरेर हामीले चाहिँ जे जे अहिले कानुनी प्रक्रिया पुरा गर्नुपर्ने हो, आन्तरिक राजस्व कार्यालयमाबाट चाहिँ स्थायी लेखा नम्बर लिनुपर्ने।